पहिला पहिलाको हाम्रो पुर्खाहरूले, पुर्खा होइन हाम्रै घरमा पनि बाजे बज्यूले पहिला पहिला भन्नुहुन्थ्यो कि अब लौ नातिनी अथवा छोरा 20-25 वर्ष भइसक्यो, अब छिटो बिहा गर्नुपर्छ भन्थ्यो नि। यो सब कारण भनेको नै त्यही बच्चाकै लागि रहेछ जस्तो लाग्छ मलाई। हाइली फर्टाइल टाइम भनेको प्रजनन क्षमता राम्रो भएको पुरुषको पनि महिलाको टाइम भनेको 23देखि 30 वर्षभित्रको चाहिँ एकदम राम्रो मानिन्छ। हजुर, एकदमै छ। अब पहिलाको कम्पेरिटिभली अहिले चाहिँ बाँझोपन एकदम बढ्नुको कारण, मुख्य कारण भनेको यो मैले अघि नै भने जस्तै रहनसहन, खानपिन, हाम्रो यो जङ्क फुडको कारणले गर्दा, जस्तै अब केटीहरूमा डिम्बाशय हुन्छ, डिम्बाशयदेखि डिम्ब निस्किने हुन्छ अन्डा, त्यो अन्डाको क्वालिटीलाई घटाउने, अन्डा टाइममा बढ्न नदिने र टाइममा नबढेको भने अन्डा ओभुलेसन नहुने, अन्डा नफुट्ने र पुरुषमा पनि शुक्रकीटको मात्रालाई कम गर्ने र शुक्रकीटको जुन मोटिलिटी हुन्छ त्यसलाई कम गर्ने, त्यो चाहिँ डाइरेक्टली इन्डाइरेक्टली देखिरहेकै हुन्छ। हजुर, डेफिनेटली पर्छ। पाठेघरमा पनि पाठेघरको कुन चाहिँ ठाउँमा मासु पलाएको छ, जस्तै कसैको अब कति वर्षदेखि बिहे भएको हुन्छ, बच्चै भयो भने बच्चा नभएर आउनुहुन्छ, उहाँको हामीले पाठेघरको मुख सामान्य जाँच गर्दाखेरि कहिले पाठेघरको मुखैमा मासु पलाएको हुन्छ, जहाँदेखि स्पर्म जानुपर्ने हो त्यहीँ नै सानो मासु छ भनेपछि बच्चा नबस्ने भयो। त्यसै गरी बच्चा बस्ने ठाउँमा नै मासु पलाएको हुन्छ, कहिलेकाहीँ एकदम फाइब्रोइड भन्ने हुन्छ, एकदम ठुलो मासुले बच्चा बस्ने ठाउँलाई त्यसलाई बिगारेर बच्चा बस्न नदिने हुन्छ। त्यसै गरी जहाँदेखि अन्डा निस्किन्छ अन्डाशयमा नै अब सिस्टहरू रहेछ भनेपछि पनि त्यसले ओभुलेसन हुन नपाएर बच्चा नबस्ने चाहिँ हुन्छ।